अन्नदान महिमा। श्री पद्मपुराण भूमिखण्ड 97 अध्याय। दानादि पुण्य गर्नु परलोकमा, चाहिन्छ खान तर छैन कमाई वहाँ। थिए सुबाहु नृप सात्विक पुण्यवान, गर्थे सदा तपस यज्ञ जपादि जान। गर्दैनथे तर कुनै दिन अन्नदान, वैकुण्ठ लान भनी आइपुग्यो विमान। सत्कार पूर्वक उठाई लगे सरासर, सम्मान उत्सव ठुलो गर्दै बराबर। वैकुण्ठमा पुगी बसे दरबारमा, छन् दास दासी धन दौलत पूर्ण जहाँ। केही छैन कम्ती तर भोक तृषा उदाए, बाधा परेर सुख शान्ति सबै बिलाए। थाले सुबाहु उही रन्थनिएर घुम्न, खाने पिने चिज कतै पनि देखिँदैन। दौडेर जङ्गल पसे ऋषि वामदेव, देखी परे चरणमा गरी खुब खेद। वैकुण्ठ आइरछु दिव्य विमान पाए, छन् दिव्य रत्न गहना परिपूर्ण लाए। सम्पन्न छु र पनि भोक तृषा बढेर, बाधा गरे सकल सौख्य विनाश गरेर। खाने पिने चिज कतै पनि देखिएन, श्री विष्णु दर्शन पनि किन हो मिलेन। यो के अचम्म हुन गो करुणा निधान, आज्ञा होस् हजुरबाट म छु अजान। श्री वामदेव यति बात सुनेर भन्छन्, जुन लोकमा पनि गरे जति कर्म मिल्छन्। गर्थ्यौ सुपुण्य उसले मिलिगो विमान, त्यो अन्नदान नगरेर मिलेन खान। नैवेद्यसम्म हरिलाई दियौ न राजन, त्यही अर्थ भोक तिमीलाई दिँदैछ शासन। सत्पात्र ब्राह्मण गरिब र देव पितृ, लाए दियौ न शुभ अन्न भएछ फिक्रे। परलोकको खेत हो अन्नदान सब दान महागतिलो, देउता र विप्र पितृ सम्झनु खेत ठुलो। त्यो खेतमा उसर जङ्गल झोर काँडा, छैनन् आबादी मलिलो छन लाग्छ भाडा। यस्तो सुविप्रहरूको मुख खेतमा, छर्नु बिउ र फलला परलोकमा। राम्रो स्वभाव यही हुन्छ हलो गतिलो, श्रद्धा बनाऊ हतियार तिखो कुदालो। बुद्धिस्ट तपस यी दुई नारनु गोरु जसमा, हो सत्य ज्ञानतिरको हलि शुद्ध आत्मा। ढिस्काहरू जसरी फोर्दछ त्यो हलाले, सद्वाक्यले त्यसरी ब्राह्मण खुसी पारे। जो पर्वतीर्थ बुझनु घनघोर वर्षा, खेती लगाउन उसै दिन गर्नु चर्चा। पारी तयारी शुभ अन्न लगेर छेउ, बद्धाञ्जली गर्नु रोपनु जानिलेऊ। राजन परन्तु तिमीले नगरेर खेती, भोका भयो हुन गयो बहुतै विजेती। मिल्दैन खान तिमीलाई यहाँ बसेर, लौ जाऊ भूतल विमानमा चढेर। जुन ठाउँमा मरण भो उही लास तिम्रो, ताजा छ जाऊ उही खाऊ मिलेन राम्रो। सारा मिठा जिनिसले उही लास पोस्यौ, वैकुण्ठको बिउ समेत मुखभित्र जोस्यौ। प्यारो कलेबर थियो अति धृष्टपुष्ट, खाऊ उही रगत मांस गरेर मिष्ट। त्यो लास पुण्य बलले नकुहिरहन्छ, काटेर खानु पछि फेरि सबै पुरिन्छ। यस्तो जवाफ मुनिबाट सुनेर राजा, आए विमान चढी आफ्नो लास ताजा। काटेर भोजन गरेर चढी विमान, वैकुण्ठका महलभित्र विराजमान। गर्थे अरे दिनदिनै घिनको आहार, हे बन्धुवर्ग बुझनोस् कठोर भार।
देहान्तदेखि पछि सो गति हुन्छ हाम्रो, गर्दै गरौँ अलि अलि पछि हुन्छ राम्रो। एक गाँस कम्ती निली हानि हुँदैन कति, पन्साउ गाँस दिनहुँ बनिनेछ जति। भक्ति भनेको के हो? आफ्नो शरीर अनि दैवतको शरीर एकै स्वभाव छ भनी मनमा विचार। जाडो र गर्मी अरू भोक तृषा थकाई, निद्रा र हर जसरी लाग्दछ आफूलाई, त्यस्तै ती देवहरूमा पनि लाग्ने छन् भन्ने विचार कन भक्ति भनेर भन्छन्। राजा समान सुर मालिक सम्झिएर, आफू सिधा चतुर नोकर झैँ भएर, सेवा र चाकडी बराबर गर्नुपर्छ। सिद्धि प्रदायक सुभक्ति उही ठहर छ। विघ्नादि रूप जति हानि विपत्ति परेछन्, क्रोध प्रकाम मद शत्रु जुटेर घेर्छन्। तिनलाई दुर्बल छुचा तृणतुल्य ठानुन्, जे जे हवस् तर उता नजरै नलाउन्। मालिकको डर सरी मनमा डराउन्, आराधना विनयपूर्वकले बढाउन्। तर हाम्रो भक्ति कस्तो छ? पूजा पदार्थ लिन हाटमा गएर, आफ्ना जहान जति छन् सब सम्झिएर, छानेर दामी कपडा बढिया पवित्र, सन्कार रेशमी मुगा जरजट विचित्र, 10-12 को दर समेत लगाइलिन्छौँ, पूजा निमित्त सबदेखि पछाडि किन्छौँ। च्याङ्लो पुरानो मैलो र बिकाम सस्तो, मार्किन तुच्छ दर्जो छ अठन्नी भरको। नोकर पनि बरु रिसाउँछ कि भनेर, किन्छौँ सुदामी कपडा बढिया चुनेर। ती देवतापट्टि भने डर छैन कति, नोकर समान अझ केही निचार छन् कि। पूजा निमित्त शुभ आसनमा बसेर, धुवाँ उडाए सिगरेट मुठीमा कसेर, मेरो ठुलो व्रत छ आज भनेर भन्छौँ, जुवा र तास गफडापट्टि चित्त दिन्छौँ। चार मुठी चामल पिसेर पुवा पकाओ, खस्रो भए पनि हुनेछ छिटो बनाओ। एक चम्ची लाउ घिउ दिएर ननास पार, काँचो भए पनि चढाउन हो उतार। रुन्छन् भुराहरू नदेऊ बिसञ्च गर्छ, अर्को नरम गरी पकाएर दिनुपर्छ। टाढा छ पुष्प फल पल्लवको पुगोस, पाती चुडेर मुठीभर सजिलो हुनेछ। जाऊ पुरोहित सिकाऊ उहाँ गएर, आउँछु लौ म पनि यति चिया पिएर। गर्दै गरे पनि भयो बरु साथी दिन्छु, बाहिर तासतिर केही म अल्मलिन्छु। ताम्बुल ताव्रत महा पनि खानुहुन्छ, ल्याओ चबाऊ किन यो मुख तलतलिन्छ। पूजा निमित्त जल राख चिसो लगेर, नुहाउँछु अब म पानी गरम गरेर। ल्याओ लुगा बहुत ठन्डी भयो लगाऊ, मार्किनलाई मसिना टुकुरा बनाऊ। खुर्केर साफसँग ताम्बुल पान काट, पर्दैन खुर्कन चढाउनलाई राख। जौ बेल पत्र लिन आदि मैल पर्छ, पोहोरको रछ अलिकति आज टर्छ। मासाभरि कपुर यज्ञ महा पठाऊ, बाँकी समस्त लगी बेस चिया बनाऊ। काँचो पिठो जल मुछेर बना अपुङ्गो, बाती महाघिउ दलेर सुपारी सिङ्गो। काँचो छ यो दुध मरिच पिसेर लाऊ, पञ्चामृतै त्यही भयो ती सबै पठाऊ। पूजा महा यति भएपछि काम चल्छ, खाने पिने चिज बनाउन देरी हुन्छ। बाक्लो गरे दुध तताऊ चिनी मिलाऊ, रोटी पुरी र जिलपी हलुवा र स्याउ।
लड्डु मिठाई बरफी सिँगडा पकाऊ, लाग्ने गरी घिउ चिनी मसला लगाऊ। तरकारी दाल चटनी बढिया बनाऊ, धेरै प्रकार रसिला चखिला गराऊ। यज्ञादि पात्रहरू ताट परी दुना छन्, थाली गिलास बटुकादि मनुष्यका हुन्। निम्तारू नोकर विदेशी सबै रिजाऊ, गुस्सा हुनन् भनी डराई सफा खुवाऊ। पूजा त भित्र म गएर मिलिक्क सक्छु, मानिस रिसाउँछन् कि भनी खुब डर्छु। यस्तो छ हामीहरूको बुझ देव भक्ति, खोज्छौँ तथापि सुखभोग अमोघ मुक्ति। उनको समान डर नोकरदेखि कम्ती, भन्छौँ म भक्त छु भनेर गमक्क गम्की। यही चालले कसरी देव खुसी भएर, इच्छानुसार फल हामीमा दिएर। रक्षा गरून् शिव हरे नलिएर शर्मा, बोल्छौँ स्वभक्ति रसको नविचारी मर्म। बोल्छौँ स्वभक्ति रसको नविचारी मर्म।